हेलो, हाई, नमस्ते, गुड मर्निङ, शुभ बिहानी। हजुरहरूको दिन शुभ रहोस्, साथै हाम्रो शुभ रहोस्। आज चाहिँ म चाहिँ यहाँ चिया पुऱ्याउँदैछु। मेरो बुढा चाहिँ बिहामा जन्ती जानुको लागि अत्तालेर यता र उता हुँदैछ। अनि उसको चाहिँ चिया ल
अनि त्यही त बाटोमा अब कोट लाएर चाहिँ कसरी जानु भनेर नि। त्यही त उयो लाउँछु, सर्ट लाउँछु, प्यान्ट लाउँछु, सक्यो। अनि ज्याकेट लाउँछु। अब हावा त छेल्नु पर्यो नि।
चाहिँ बिहामा जन्ती जानु आँट्नु भयो। कहाँ अरे?
ए उता रामपुर।
रामपुर। ल शुभ यात्रा हजुरको, राम्ररी गएर मिठो मिठो खाएर आउनु। ल अब मेरो बुढा चाहिँ टुई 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 जानु आँट्यो। ल ल ल ल, पानीहरू पर्छ, के पर्छ, लुगा चाहिँ रेनकोटहरू नबोकेको।
लागेन।
है गाइस, मेरो चाहिँ खाना पाएको। अब चाहिँ पनि मैले फापर र मकैको चामलको ढिँडो बनाएको। यो चाहिँ हाम्रो चोइसुम साग हो, बारीमा अलिअलि उम्रेको थियो। अनि यो त मेरो सधैँ फेभरेट सब्जी सजिनको भइहाल्यो। अनि यो चाहिँ भाङको दानाको अचार, पापड। अनि म चाहिँ आज एक्लै छु। मेरो श्रीमान चाहिँ आज बिहेमा जन्ती जानुभयो, त्यही भएर आमा छोरी चाहिँ ढिँडो खान लागेको। आमालाई चाहिँ अघि पुऱ्याइदिएँ, अब म चाहिँ खान लागेको। ल आज चाहिँ आगोमा पकाएको, गर्मी भएर कत्तिको भयो हुन्छ क्या आगोमा पकाउँदा। मेरो फेभरेट सब्जी हो सब्जी। अनि यो चाहिँ म कहिले अघाउँदिनँ। अनि यो चोइसुम बारीमा यसो पानी परेर गर्दाखेरि त्यो चोइसुम सागहरू सबै उम्रिएछ क्या, कस्तो गर्मी हुँदैछ होइन। कस्तो भयो फापरको ढिँडो, खानु नआए पनि मिठो लाग्छ। पहिलो भात खाएको ल, यस्तो मिठो लाग्छ नि। टिमुर हालेर भाङको गाँजाको दाना भन्छ, पहाडतिर पाउँछ होला। मलाई साह्रो मिठो लाग्छ। यो चाहिँ मलाई छिमेकी बहिनीले दिनुभएको। ओहो कमाल भयो, आफूलाई मन परेको खानु पाउँदा त कस्तो रमाइलो लाग्छ है गाइस। भने यस्तै मिठो भएछ आज त। अस्ति चाहिँ झोल कमी भएको थियो, आज झोल लगाएको अलिक यस्तो मिठो लाग्छ। यस्तो खाना पिरो पनि ठिक्क भएछ। मही चाहिँ मलाई अलिक पातलै मनपर्छ, पानी हालेर भएको लगाउँदा यस्तो मिठो भएको छ कि गाइस, म मुखले तारिफ गर्न सक्दिनँ। सधैँको भन्दा आज चाहिँ बब्बा मिठो भएछ। यो पनि ढिँडो पनि ठिक्कको भएछ, नत्र त कडा गिलो हुन्थ्यो कि। आज चाहिँ ठिक्क मैले भने जस्तै भएको छ, मिठो बब्बा।
अचारसँग मात्रै पनि मिठो, तर अलिक तातो छ, भुँडी पोल्छ। बब्बाल मिठो साग जस्तो मिठो चोइसुङ साग, पिरो पनि बब्बाल भएछ कानको जरीमा पुग्ने गरी। गर्मी बढेछ हजुर, भुँडी तातो भएको पसिना आउला जस्तो भइसक्यो। पसिना आउनु आँट्यो, तातो मिठो पिरो।
साह्रो पिरो भयो, खाएको थाहा नपाइ नै सिद्धियो हो। कस्तो छिटो सिद्धियो। मिठो हुँदा हुँदा सिद्धियो गाइस। भुँडी अगाइसक्यो, म पकाएको छैन। साह्रै मिठो। मैले पनि खाइसकेन भुँडी, एकदम उयो भयो, एकछिनै खाएँ। फिनिस तेरो चाहिँ खाइसकेको गाइस, कस्तो मिठो भयो, खाँदा खाँदै सिद्धियो। हस् त।